हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज म नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के छ भने आज चाहिँ अन्डा करी, अन्डा छ, माम भइहाल्यो, क्याप्सिकम छ अनि रायो साग छ, सलादमा मुला छ, अनि त्यसपछि यो चाहिँ अहिले सिजन छ नि त काँचो आँपको, त्यही भएर काँचो आँपको अचार बनाएको छु। आज अब आइस छैन, आज चाहिँ म एक्लै छु। नानी पनि स्कुल गइहाल्यो, आइस पनि कलेजबाट आएर रेस्ट गर्दै होला च्यासे खाएर। म चाहिँ माम त्यही भएर आज आइसलाई राखिनँ। अब आइसलाई चाहिँ अर्को भिडियोमा चाहिँ आइस र म आउँछौँ च्यालेन्ज लिएर साथीहरू। अनि खाना चिसो हुन्छ, कस्तो मनपर्छ हौ आँपको अचार नि। गाउँमा त बाफ्रे यत्तिकै झरेको हुन्थ्यो, यहाँ त कति महँगो, यत्रो सानोलाई 25 रुपियाँ, 100 रुपियाँ किलो है कति भन्थे। तिलसिल हालेर बनाएको छु आँपको अचार चाहिँ। अलिकति आयुष पनि मरिहत्तै गर्छ क्या आँपको अचार भनेपछि, आँप भनेपछि, त्यही भएर आँपको अचार पदिना पनि हालेको छु, मिठो भएको छ। ल साथीहरू, म चाहिँ अब खान थालेँ नि, चिसो हुन्छ, चिसो हुन्छ, फेरि पार्लरबाट फोन आउन थाल्छ है। त्यही हो, कति भएको थियो अन्डा करी नखाएको, त्यही भएर आज काठमाडौँको मौसम अहिले चाहिँ ठिक्क भएको छ हौ, न गर्मी न जाडो है, आनन्द आउँछ। भात त धेरै हालेछु क्या हो, आज थोरै हालौँ भनेको त धेरै भात हाले जस्तो साथीहरू। ल खान थालेँ है, खानु पर्यो। मिठो भएछ, आफूले पकाएपछि मिठो भन्नु पऱ्यो है, तर मिठै नै भएछ। श्रृङ्ग भएर आँपको अचार त कस्तो मिठो भएछ हौ। यो खै भक्तपुरकै कहाँबाट ल्याउँछ साग साइकलमा है एउटा दाइले, कस्तो मिठो हुन्छ।
अलिक स्लिम हुनु पर्यो, घट्नु पर्यो भनेको खै भात त त्यही हो, फेरि त्यति खायो है मोटाएर। दामी भएछ हौ आँपको अचार चाहिँ।
भएछ नि। चाटी चाटी खाने बानी भएर चाटेन भने त अगाउँदैन। साथीहरू चाटी चाटी खाएँ, मजा आयो। अलिक धेरै खाइहालेछु, पेट अटस पटस भइरहेछ। अलिक दिनदेखि अलिक थोरै थोरै खाना खाइरहेको छु, अलिक घटौँ भनेर मोटाएर हात्ती जत्रो हुन आँटिसकेँ। आज त झन् धेरै नै खाएछु मैले। हेत्तेरिका। आँपको अचारले झन् कस्तो मिठो भयो क्या। ल साथीहरू, मैले पनि खाएर फिनिस गरिसकेँ, मजा आयो है, मिठो। अनि त्यसपछि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र नयाँ नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला। साथीहरू, म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। आजलाई यति नै, बाई, शुभ दिन।